थाङ्का जुन चित्रकला छ यसको ठुलो महत्त्व छ हिन्दू दर्शनमा पनि बौद्ध दर्शनमा पनि है। तर बौद्ध दर्शनमा यसको धेरै नै विकसित भयो, हिन्दू दर्शनमा जति हुनुपर्ने भएन। त्यसले यसको दुईटा पाटो छ, एउटा चाहिँ तपाईँ ऐतिहासिक पाटो छ, एउटा चाहिँ यसको फिलोसफिकल पार्ट। जब हाम्रो एसियन दर्शन, पूर्वी दर्शन सुरु भयो, अब सबभन्दा पुरानो दर्शनमा पनि यही पर्छ, वैदिक दर्शन, बौद्ध दर्शन, जैन दर्शन, हाम्रो जति पनि दर्शनहरू छ, यो दर्शनहरू आइसकेपछि कमन म्यानलाई यो धर्मलाई कसरी चिनाउने भन्ने कुरामा चाहिँ अब ठुलो ठुलो महासिद्धहरूले, महासन्तहरूले, हाम्रो महायोगीहरूले सबै दर्शन उहाँहरूले त्यत्रो वर्ष तपस्या गरेर प्राप्त गरेको ध्यानहरू, उहाँले भिजुलाइज गरेको देवी देवताहरू, उहाँले भिजुलाइज गरेको सम्पूर्ण तन्त्रको साधनाहरू, तपाईहरुको हिन्दू शास्त्रमा मोक्ष प्राप्त गर्ने एउटा विधि छ, यतापट्टि निर्वाण प्राप्त गर्ने विधि छ, त्यो विधिहरू सबै लेखिएको थियो। त्यो लेखिएको विधिहरूलाई बौद्ध दर्शनमा चाहिँ आइसकेपछि तपाईको सबभन्दा पहिला चाहिँ स्तूपको कला सृष्टि भयो। यो तपाईको करिब करिब तपाईको बुद्ध जन्मिनुभन्दा अगाडि 5औं 6औं 3औं शताब्दीतिर बुद्धको परिनिर्वाणपछि चाहिँ 8 भाग उहाँको अस्तुलाई 8 भाग लगायो। त्यो 8 भाग लगाएपछि 8वटा स्तूप बनायो। त्यो 8वटा स्तूप त ठाउँ ठाउँमा बनायो। त्यो बनाउँदाखेरि चाहिँ त्यो स्तूपको स्वरूप पहिला स्वरूप नै थाङ्का हो, मण्डलाको स्वरूप पनि त्यो स्तूपकै स्वरूप हो। 11औं शताब्दीतिर नेपालमा लेख्न सुरु गर्यो। तपाईँको जब नालन्दा विश्वविद्यालय विश्वमा अब सबभन्दा ठुलो विश्वविद्यालय सुरु भइसकेपछि ठुलो कलाकारहरू नेपालबाट पनि गयो सिक्न, संसारभरि भने नेपालीहरूले आएर यहाँ लेख्न सुरु गर्यो। त्यसलाई जोगी पौवा भन्छ अहिले होइन नेवारी भाषामा। नेपालमा लेख्नु सुरु त्यही बेलामा भइसकेपछि नालन्दा सबै विश्वविद्यालय मुसलमानको कारणले गर्दा उता त सबै डिस्ट्रोय भयो। डिस्ट्रोय भएपछि त्यो बेलामा फेरि एकजना राजा थियो हेसे भन्ने, उहाँ हेसेले चाहिँ स्पोन्सर गरेर रिन्जिन जङ्बो भन्ने एउटा गुरुले चाहिँ तपाईँको 108वटा गुम्बा बनायो हिमालयन क्षेत्रमा, जो कि हाम्रो मुस्ताङसम्म आउँछ त्यो गुफाहरूमा लेख्ने भित्तामा। त्योले चाहिँ बौद्ध दर्शनलाई, यो वज्रयाना बौद्ध दर्शनलाई ठुलो टेवा दियो। त्यो टेवा चाहिँ यस्तो दियो कि तपाईँको त्यसले यति गुरुहरू, यति कलाकारहरू उत्पादन गर्यो क्या, त्यो गुम्बाहरूले उत्पादन गर्यो। 11औं शताब्दीदेखि लिएर 13औं शताब्दीसम्ममा टिबेटमा सम्पूर्ण कला जति नेपालबाट जान्थ्यो। यहाँ नजिक भयो रुट पनि, अनि त्यो नेपालमा लेख्ने यहाँबाट लेखेर सबै टिबेट जान्थ्यो। अनि टिबेटमा 13औं शताब्दीमा एउटा तपाईँको मिङथाङ भन्ने एउटा कलाकारले सिकेर काश्मीरमा गए पनि सिक्यो, यहाँ पनि सिकेर गएर टिबेटमा आफ्नै किसिमको स्टाइल लेख्यो। दर्शन चाहिँ त्यही हो, सबै त्यही हो, तर स्टाइल चाहिँ आफ्नो बनाएको। त्यसलाई चाहिँ मेन्थाङ पनि भन्छ। त्यो नै थाङ्का भएको हो। थाङ्का भन्ने प्रचलन त्यहाँबाट आएको हो। त्यो थाङ्काको पनि दुईवटा शब्द, थाङ्का, थाङ भन्नेको चाहिँ रेकर्ड कुनै पनि, का भनेको चाहिँ अल्फाबेट। त्यो चाहिँ कुनै पनि रेकर्डेड लेखेर चिजलाई पढेर चित्रमा उतार्नेलाई चाहिँ थाङ्का भन्छ। सबै हाम्रो दर्शन त अक्षरमा लेखेको थियो नि, त्यो अक्षरलाई पढेर चित्रमा उतार्नेलाई चाहिँ थाङ्का भन्छ। टिबेटमा चाहिँ तपाईँको 5औं कर्मापाले चाहिँ यो व्यापक बनायो। उहाँ त अवतारी ठुलो भयो, ठुलो अवतारी भएपछि उहाँ आफै कलाकार, उहाँले चाहिँ चाइनामा गएर पनि सिक्ने, नेपालसँग पनि सिक्ने, सबैसँग सिकेर फेरि एउटा तरिका निकाल्यो, त्यसलाई चाहिँ ग्याठी भन्छ। जो कि एक्जाम्पलको लागि यो ड्रागनहरू छ नि, यो त हाम्रो त थिएन कल्चरमा, चाइनिज कल्चरबाट हामीले लिएको। अनि टिबेटमा चाहिँ सबै मान्छे कलाकार बन्नु किन चाह्यो भनेदेखि कलाकार चाहिँ रेस्पेक्टेड बढी भयो क्या तपाईँको। थाङ्का लेख्ने मान्छे चाहिँ गुरुभन्दा माथि, गुरुले देउता चिन्दैन, यसले त देउता चिन्छ भन्ने भयो कि तपाईँको। अनि त्यहाँदेखि गएर अब एक्जाम्पलको लागि भर्तो भन्छ एउटा बुक अफ डेथ भनेर लेखेको, निकै पपुलर भएको छ संसारभरि। त्यसमा चाहिँ अब त्यो लेखेको हुन्छ क्या तपाईँको, त्यो चाहिँ यस्तो यस्तो मान्छे मर्ने बेलामा अन्तिम समयमा यस्तो आउँछ, उस्तो आउँछ, यस्तो हुन्छ, इलोजन यस्तो हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर लेखेको हुन्छ। त्योलाई चाहिँ हामी कलाकारले लेख्छ फेरि। त्यसमा चाहिँ 42वटा पिसफुल देवी देवताहरू अनि 58वटा ऱ्याथफुल देवी देवताहरू, यो यस्तो यस्तो कारणले यस्तो भएर आउँछ, यस्तो स्वरूप आउँछ भनेर हामीले पुरै लेखेको हुन्छ, त्यो चित्रमा लेखेको हुन्छ। अनि त्यहाँदेखि त्यो अन्तिम बौद्ध दर्शनमा चाहिँ मान्छे अब साह्रो हुन लाग्यो मर्ने अवस्थामा आयो भने चाहिँ त्यो श्लोक पढाउँछ, त्यो थाङ्का अगाडि राखिदिन्छ क्या चिनोस् भनेर।
अब हामीले चाहिँ त्यो किताबहरूलाई पढेर चित्रमा उतार्ने काम चाहिँ हामी थाङ्का कलाकारहरूको। यसमा चाहिँ अब बेस चाहिँ तिनवटा छ तपाईँको। एउटा चाहिँ सूत्र, बुद्ध भगवानले भनेको सूत्रहरूलाई पनि चित्रमा उतार्ने। अर्को चाहिँ तन्त्र, तन्त्र विज्ञान सुरु भयो। यो तन्त्र विज्ञान त 9औं 10औं शताब्दीमा भयङ्कर सुरु भयो। हिन्दू तन्त्र पनि छ, बौद्ध तन्त्र पनि छ, होइन। त्यो तन्त्रको लेभलमा गयो भने हिन्दू र बौद्धमा फरक छैन। 139वटा तन्त्र सुरु भयो। त्यो तन्त्रको चाहिँ फेरि चारवटा क्याटेगोरीमा यिनीहरूले डिभिजन गर्यो, क्रिया, चार्य, योग, अनुत्तर योग। चारवटा तन्त्रको विकास गर्यो। त्यो चारवटा तन्त्रमा फेरि व्यापक रूपमा गुरुहरूले अध्ययन गर्यो, ध्यान गर्यो, तपस्या गर्यो, भिजुअलाइज गर्यो, त्यो फेरि किताब लेख्यो। त्यो किताबलाई चाहिँ फेरि तपाईँको एउटा ङुर मोनास्ट्री भन्ने एउटा टिबेटमा छ, त्यसले चाहिँ तपाईँको सङ्कलन गरेर 139वटा थाङ्का लेख्यो। फेरि त्यो सबै तन्त्रको थाङ्का छ। त्यो तपाईँले पढ्नु सिक्नु सजिलो भयो। अब तन्त्र भनेको जसले अभ्यास गर्ने, चारवटा अध्याय छ, चारवटा अध्याय पुरा गर्ने मान्छे तपाईँले बुद्धत्व कहलिन्छ। टिबेटनमा भन्छ रेम्बुर्से भन्छ त्यसलाई। जसले उसले चारैवटा तन्त्रमा विद्वत्व प्राप्त गरेर ध्यान तपस्या सबै सिद्ध्याएकोलाई है। अब त्यसमा तपाईँको अब 3 वर्ष 3 महिना 3 हप्ता गुफा बस्ने चलन छ, झोक्छेन भन्छ होइन त्यसलाई त पूर्ण रूपमा त्यो ध्यान बस्ने, त्यो तन्त्रलाई सिद्ध गर्ने। अब त्यसले पुगेन भने 6 वर्ष पनि बस्छ, 12 वर्ष पनि बस्छ होइन। यो फिलोसफीलाई चित्रमा उतार्ने काम चाहिँ हामी कलाकारको, यो थाङ्का कलाकारको काम हो हजुरको। अब अर्को गएर अब यसमा धेरै व्यापक रूपमा चाहिँ के भयो भनेदेखि तपाईँको बौद्ध दर्शन र बौद्ध कलालाई चाहिँ विश्वभरि फैलाउनेमा चाहिँ तपाईँको सिल्क रोडको काम आयो। फेरि हुँदा हुँदा तपाईँको त्यो सिल्क रोडमा फेरि त्यो व्यापारीहरूले पैसा लगानी गरेर तपाईँको ठुल्ठुलो गुफाहरू, अब अफगानिस्तानको बामियमहरू त्यही सिल्क रोडमै पर्छ। चाइनाको तपाईँ अहिले यो मगाउहरू भयो, त्यो त 25 किलोमिटर छ त्यो लामो त्यो गुफा, त्यस्तो लेखेको अहिले पनि छ नि त, त्योहरू पनि सिल्क रोडमै पर्छ। अजन्ता एलोरासम्म अमरावती त्यो सिल्क रोडकै एउटा हाँगाभित्र सबैतिर पुग्यो, श्रीलङ्कासम्म पुग्यो।